प्रदूषण नियन्त्रण गर्न प्रहरी सक्रिय, तापक्रम बढ्यो, सतर्कता अपनाउन अनुरोध। भारतीय तीर्थयात्री सवार जीप दुर्घटना हुँदा एक बालकको मृत्यु, 21 जना घाइते। बालेन सरकारले 3 महत्त्वपूर्ण निर्णय गर्दा उल्ट्यायो ओली सरकारको 8 वर्ष अघिको निर्णय। सरकारी विज्ञापन सम्बन्धी निर्णय खारेज गर्न नेपाल पत्रकार महासंघको माग। काङ्ग्रेस संसदीय दल विधान पारित, अघि बढ्यो निर्वाचन प्रक्रिया। पर्यटकको रोजाइमा सिन्धुपाल्चोकको भैरवकुण्ड। प्रहरीको स्वीप अपरेसन, एकै रातमा 122 जना पक्राउ। नीति र बजेट बनाउँदा पनि प्राथमिकतामा पर्दैनन् बालबालिका। सुदन किराँतीलाई भित्राउँदै हर्क साम्पाङ वरिष्ठ नेता र कोशीको मुख्यमन्त्री दिने वचन, बिहे हुने गाह्रो आजकल। विद्यालयको प्राङ्गणमै बसमा आगो लाग्यो। डेपुटी गभर्नर पण्डितको सम्पत्ति 2 करोड नगद मौजुदा 20 तोला सुन। सुदन गुरुङले राजीनामा दिएको 24 घण्टा पनि नहुँदै सुदन गुरुङलाई पक्राउ गरेर छानबिन गर्नुपर्ने माग गर्दै यसरी गरियो विरोध। सुदन गुरुङलाई के पक्राउ गरेर छानबिन होला त? यसको पुरा जानकारी। ऋषि धमलालाई किन दियो एक हप्ते अल्टिमेटम? मधेसी सीमाका जनतामाथि चरम दमन भयो, हामी विद्रोहको नजिक छौँ, महन्त ठाकुरको जिकिर। विद्यार्थी संगठन खारेज गर्ने सरकारको तयारीमा विरोध प्रदर्शन सुरु। प्युठानमा तीर्थयात्री बोकेको जीप दुर्घटना, एकजनाको मृत्यु, 13 जना घाइते। लुम्बिनी प्रदेश सभाको चालु अधिवेशन अन्त्य। ऊर्जा मन्त्रीलाई बुझाइयो ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति। प्रहरी प्रतिष्ठानको जग्गा फिर्ता गर्न सरकारको निर्णय। स्वविवर विद्यार्थी संगठन खारेजी निर्णय विरुद्ध कानुनका विद्यार्थीहरूको मार्च पास। शनिबार र आइतबारभित्र काठमाडौँका सबै सुकुम्बासीलाई उठाएर लजमा राखिने। यति एयरलाइन्समा रोजगारीको अवसर। 10 घन्टे स्विम अपरेसन, 122 जना कारबाहीमा। नागरिकको सेवामा खटिनु हाम्रो दायित्व हो, प्रहरी महानिरीक्षक कार्कीको भनाई। तापक्रम बढेपछि सतर्कता अपनाउन अनुरोध। मन्त्री परिषदको बैठक जारी। सेयर जालसाजी प्रकरणमा शेखर गोल्छामाथि अनुसन्धान तीव्र, पक्राउको निगरानीमै। 8 वर्षपछि उल्ट्याइयो तत्कालीन ओली सरकारको निर्णय। 12 वर्षमा सुदन गुरुङले गरे 1 रुपियाँ पनि कर तिरेको देखिएन, कमाई नभएको हो कि के हो भन्दै फेरि विरोध। के साँच्चीकै यस्तो हो त? शेखर जालसाजी प्रकरणमा शेखर गोल्छामाथि अनुसन्धान तीव्र, पक्राउको निगरानीमा। यसको पुरा जानकारी। यी हुन् मन्त्री परिषद बैठकका 3 निर्णय। प्रहरी प्रतिष्ठान नसार्ने सरकारको निर्णय। सरकारले भन्यो सुकुम्बासी हटाउने बारे मन्त्री परिषदबाट कुनै निर्णय भएको छैन। प्रहरी प्रतिष्ठान नसार्ने सरकारले गरेको निर्णय। बालेनको निर्देशनपछि सुकुम्बासी बस्ती हटाउन सुरक्षा निकायको तयारी सुरु भएको जिक्र। 8 वर्षपछि उल्टाइयो तत्कालीन ओली सरकारको निर्णय। मन्त्री परिषदको निर्णय। एलबीडीको 115 मिलियन सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी यस्तो निर्णय। मन्त्री परिषदको निर्णय। प्रहरी तालिम केन्द्रको जग्गा फिर्ता र एसियाली विकास बैंकसँग वार्ता टोली गठन। मन्त्री परिषदको बैठकको 3 निर्णय सार्वजनिक। सुकुम्बासी बस्ती हटाउने निर्णय नभएको सरकारको स्पष्टीकरण। रवि विरुद्ध मुद्दाको सुनवाई महाधिवक्ता कार्यालयले गर्यो स्थगित। सुकुम्बासी बस्ती खाली गर्ने विषयमा मन्त्री परिषदमा केही निर्णय भएको छैन, प्रवक्ता पोखरेल। सांसदलाई कानुनभन्दा माथि राख्न मिल्दैन, महेश ब्रतौला। सरकारका प्रवक्ता भन्छन् सुकुम्बासी बारे अहिलेसम्म मन्त्री परिषदबाट केही पनि निर्णय भएको छैन। र शनिबार र आइतबारभित्र काठमाडौँका सबै सुकुम्बासीलाई उठाएर लजमा राखिने। सुशासनको जग सम्पत्ति छानबिन शुद्धिकरण। सरकारले भन्यो सुकुम्बासी हटाउने बारे मन्त्री परिषदबाट कुनै निर्णय भएको छैन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले सुकुम्बासी बस्ती हटाउने बारेमा कुनै पनि निर्णय नभएको बताएका छन्। बिहिबार मन्त्री परिषद तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकपछि प्रवक्ता पोखरेलले सरकारको निर्णय सुनाउँदै यस्तो बताएका छन्। सञ्चारकर्मीको प्रश्नमा प्रवक्ता पोखरेलले भने मन्त्री परिषदबाट सुकुम्बासी हटाउने बारे यस्तो निर्णय नभएको जनाएका छन्।
प्युठानको स्वर्गद्वारी नगरपालिका वडा नम्बर 4 टाकुरामा भारतीय तीर्थयात्री बोकेको जीप दुर्घटना हुँदा एक बालकको मृत्यु भएको छ भने 21 जना घाइते भएका छन्। भिङ्ग्रीबाट स्वर्गद्वारीतर्फ जाँदै गरेको लु 1 ज 3175 नम्बरको मुस्ताङ जीप दुर्घटनामा परेको छ। उनको पहिचान नखुलेको बताइएको छ। घाइतेमध्ये 10 जनालाई थप उपचारका लागि बुटवल रेफर गरिएको छ। घाइतेमध्ये 5 जना बालबालिका छन्। जीप सडकबाट करिब 25-30 मिटर तल खसेको थियो। घाइतेहरूलाई प्रहरी र स्थानीयको सहयोगमा प्राथमिक उपचार स्वास्थ्य केन्द्रमा भिङ्ग्रीमा उपचारका लागि लगिएको जिकिर गरिएको छ। त्यस्तै सरकारले काठमाडौँ महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठान नसार्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले प्रतिष्ठानलाई यथावत राख्ने निर्णय गरेको छ। यसअघि 2075 सालमा सरकारले प्रतिष्ठानको जग्गा राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने निर्णय गरेको थियो। आज बसेको बैठकले यथावत राख्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले बताएका छन्। मन्त्री परिषदको बैठकका निर्णयहरूबारे जानकारी दिँदै पोखरेलले भने, नेपाल सरकार मन्त्री परिषद 2075 भदौ 1 को निर्णय बमोजिम महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रतिष्ठान परीक्षणमा पुरै जग्गा 114 रोपनी 3 आना राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने गरी भएको निर्णयको सट्टामा सो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रतिष्ठानलाई नै प्रयोग गर्न दिने निर्णय गरेको छ। उता प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषदको बैठकले तीन महत्त्वपूर्ण निर्णय गरेको छ। बैठकले एकीकृत पानी तथा ढल व्यवस्थापन क्षेत्र सुधारका लागि एसियाली बैंक एडीबीबाट प्राप्त हुने 115 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी सम्झौता अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा रहने उक्त टोलीले ऋण सम्झौता र सम्बन्धित कागजातलाई अन्तिम रूप दिने जिम्मेवारी पाएको छ। यसैगरी 2075 भदौ 21 गते मन्त्री परिषदको निर्णय मार्फत राष्ट्रपतिको नाममा हस्तान्तरण गर्न भनिएको महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा 114300 जग्गा सम्बन्धी निर्णय संशोधन गरिएको छ। नयाँ निर्णय अनुसार उक्त जग्गा पुनः राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठानले नै प्रयोग गर्ने व्यवस्था मिलाइएको छ। 2075 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपतिको कार्यालयलाई उपलब्ध गराउने निर्णय गरेको थियो। प्रहरी परीक्षण प्रतिष्ठान काभ्रे पलाञ्चोक पनौतीमा सार्ने त्यति बेलाको निर्णय थियो। त्यसैलाई उल्ट्याउँदै वर्तमान मन्त्री परिषदले उक्त जग्गा प्रहरी परीक्षण प्रतिष्ठानमै हुने निर्णय गरेको छ। नेपाल सरकार मन्त्री परिषद 2075 भदौ 21 गतेको निर्णय बमोजिम महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रतिष्ठानको पुरै जग्गा 114 रोपनी राष्ट्रपति कार्यालयका लागि हस्तान्तरण गर्ने गरी निर्णयको सट्टामा सो जग्गा पूर्ववत रूपमै प्रहरी महानिरीक्षक परीक्षण प्रतिष्ठानकै रूपमा प्रयोग गर्ने बिहिबार वैशाख 10 गते बसेको मन्त्री परिषदको बैठकले निर्णयमा भनेको छ। यस्तै सरकारी निकायहरूमा प्रयोग भइरहेको सफ्टवेयर तथा सूचना प्रविधि प्रणालीको अवस्था अध्ययन गर्ने सरकारले अध्ययन कार्यदल गठन गर्ने निर्णय गरेको छ। सूचना तथा सञ्चार प्रविधि सरकार सल्लाहकारको संयोजकत्वमा गठन हुने उक्त कार्यदलले विद्यमान प्रणालीको मूल्याङ्कन गर्दै सुधारका लागि सुझाव दिनेछ। सरकारका अनुसार यी निर्णयहरू सार्वजनिक सेवा प्रवाहका प्रभावकारी बनाउने, प्रशासनिक सुधारलाई गति दिने तथा सूचना प्रविधिको प्रयोगलाई व्यवस्थित र सुदृढ गर्ने उद्देश्यमा गरिएको छ। त्यस्तै सुकुम्बासी बस्ती हटाउन प्रधानमन्त्री बालेन्द्र शाह निर्देशन दिएपछि जिल्ला प्रहरी प्रशासन कार्यालय सुरक्षा समितिको बैठक सुरु भएको छ। प्रमुख जिल्ला अधिकारी स्वराज पौडेलको अध्यक्षतामा बसिरहेको उक्त बैठकमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र नेपाली सेनाको प्रतिनिधिहरू सहभागी रहेका छन्। आगामी शनिबार र आइतबार भित्र थापाथली स्थित सुकुम्बासी बस्ती खाली गराउने प्रधानमन्त्रीको योजनालाई कार्यान्वयन गर्ने आवश्यक सुरक्षा रणनीति र संयमनको विषयमा छलफल भइरहेको छ। सुरक्षा निकायहरूले बस्ती खाली गराउने क्रममा अपनाइने सुरक्षा योजनाको तयार लागू पारेर लागू गरिने तयारी गरिएको जिक्र गरिएको छ। प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले जुनसुकै परिस्थितिमा पनि नागरिकको सुरक्षालाई सर्वोच्च प्राथमिकता दिने बताएका छन्। प्रहरी संगठन नागरिक सेवामा समर्पित रहेको उल्लेख गर्दै आइजिपी कार्कीले नागरिक सेवामा खटिनु प्रहरीको मुख्य मूल दायित्व भएको स्पष्ट पारेका छन्। बिहिबार काठमाडौँको नयाँ बस पार्क स्थित ट्राफिक प्रहरी वृत्तको पुनर्निर्मित कार्यालय भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै महानिरीक्षक कार्कीले गत 23 र 24 गते भदौको जेनजी आन्दोलनको क्रममा आगजनी भई क्षति पुगेका उक्त भवन नागरिककै सहयोगमा पुनर्निर्माण गरिएको जानकारी दिएका छन्। महानिरीक्षक कार्कीले घरबाट सुरक्षित रूपमा बाहिरिएको व्यक्ति साँझ पुनः सुरक्षित फर्किन सकोस् भन्ने सुनिश्चितता गर्न प्रहरी नियन्त्रण खटिएको छ। हामी नागरिकको सेवक हौँ। नागरिकलाई जुनसुकै बेला आवश्यक परे पनि सहयोग गर्न, सेवा प्रदान गर्न हाम्रो दायित्व उनले भनेका छन्। सोही अनुरूप हामी अहोरात्र खटिरहेका छौँ। उनले आन्दोलनको क्रममा प्रहरीकै बसोबास गर्ने संरचना जलाइएको स्मरण गर्दै त्यसको पुनर्निर्माण नागरिक स्तरबाट प्राप्त सहयोगबाट आभार व्यक्त गरेका छन्। नागरिकको सेवामा खटिँदा घाममा डढेर कालो भएका प्रहरीका बस्ने ठाउँ नै जल्यो, तर पुनः नागरिककै साथले हामीलाई घर पायौँ। उनले पनि नागरिकले हामीलाई घरदेखि दरबारसम्म साथ दिएका छन्। योभन्दा ठुलो खुसी अरू केही हुन सक्दैन उनले बताएका छन्। कार्यक्रममा प्रहरी उच्च पदस्थ अधिकारीहरू, स्थानीय जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, सञ्चारकर्मी तथा स्थानीय जनसेवा समाजसेवीको उल्लेखनीय उपस्थिति रहेको थियो। उता सरकारले महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रतिष्ठान प्रहरी प्रशिक्षणमा जग्गा प्रहरीलाई नै प्रयोग गर्न दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले प्रहरी प्रतिष्ठानको 114 रोपनी 3 आना जग्गा प्रतिष्ठानलाई नै प्रयोग गर्न दिने गरी निर्णय गरेको जानकारी आएको छ। यससँगै 2075 भदौ 1 गते तत्कालीन मन्त्री परिषदले प्रहरी प्रतिष्ठानको उक्त जग्गा राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने निर्णय गरेको थियो। आजको बैठकले उक्त निर्णय उल्टाएको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। यसैगरी बैठकले इन्टरग्रेट वाटर सप्लाई तथा सेभरेज म्यानेजमेन्ट प्रोजेक्टको लागि एसियाली विकास बैंकबाट प्राप्त हुने अमेरिकी डलर 115 मिलियन सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिने विषयमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा एउटा वार्ता टोली गठन गर्ने निर्णय गरेको पनि मन्त्री पोखरेलले जानकारी दिनुभएको छ। साथै सरकारी निकायमा भएको सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी विकास विषयमा अध्ययन गर्न सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन कार्यदल गठन गर्ने निर्णय गरेको छ। सुकुम्बासी बस्ती हटाउने विषय नेपालमा प्रवेश नै नभएको मन्त्री पौडेलले बताउनु भएको छ। उता सरकारले मन्त्रालय, विभाग, कार्यालय र सबै सरकारी निकायका कर्मचारीको विद्युतीय हाजिरी प्रणाली अनिवार्य कार्यान्वयन गर्न मातहतका निकायहरूलाई परिपत्र गरेको जनाइएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय प्रशासन सुधार तथा व्यवस्थापन परीक्षण शाखाले बिहिबार पत्र पठाउँदै यस्तो व्यवस्था गर्ने भनेको छ। साथै मन्त्रालयले यसको विवरण अभिलेखीकरण गर्न समेत भनेको जनाइएको छ। मन्त्रालयले उक्त व्यवस्था कार्यान्वयन नभएको अवस्था भए कर्मचारीको दैनिक उपस्थिति आएको तथा गएको विवरण अनिवार्य रूपमा विद्युतीय हाजिरी प्रणालीबाट गर्ने व्यवस्था मिलाउन प्रत्येक 15 दिनको हाजिरी विवरण प्रिन्ट गरी प्रमाणित गर्दै अभिलेख कार्यक्रममा सुरक्षित राख्न भनेको छ। 2083 साल बैशाख 8 गतेको निर्णय सचिव स्तरीय अनुसार यस्तो निर्णय गरेको मन्त्रालय शाखा अधिकृत पीताम्बर सारूले जानकारी दिएका छन्। त्यस्तै राष्ट्रिय सभा सदस्य एवं लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले नेपाल र नेपाल भारत सीमा क्षेत्रमा सर्वसाधारणमाथि दुर्व्यवहार भएको बताएका छन्। सरकारले 100 रुपियाँ भन्दा बढी मूल्यको सामान ल्याउँदा भन्सार तिर्नुपर्ने नियम लागू गरेपछि सीमानाकामा नागरिकहरूमाथि दुर्व्यवहार भएको उनले बताएका छन्। बुधबार राष्ट्रिय सभा अन्तर्गत विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा बोल्दै ठाकुरले सीमा नाकामा सर्वसाधारणले भोग्नु परेको शास्ति र राज्यको उदासीनताले गर्दा आफूहरू विद्रोहको नजिक पुगेको चेतावनी समेत दिएका छन्। मान्यज्यूहरू मिटिङमा व्यस्त हुनुहुन्छ, हाम्रो कुरा सुन्ने समय उहाँहरूसँग छैन। हामी विद्रोही त होइनौँ, तर राज्यले यस्तै व्यवहार गरिरह्यो भने हामी विद्रोहको निकै नजिक रहेका छौँ। उनले भने 100 रुपियाँको सामान ल्याउँदा पनि भन्सार भनेर घन्टौँ कुराउने अनुहार हेरेर व्यवहार गर्ने र मानिसलाई अपमानित गर्ने काम भइरहेको उनले आरोप लगाएका छन्। खाद्यान्न र नुन तेलका लागि भारतीय बजारमा बाध्यता छ। अहिले गरिब जनता आधा किलो चामल, पिठो, नुन र कुकिङ तेलको लागि सीमा पारी जान बाध्य छन्। त्यही 2 किलो सामान ल्याउँदा पनि सीमामा लुटिने र खोसिने डर छ। उनले भने नेपाल र भारत बीचको रोटीबेटीको सम्बन्ध राज्यले कठोर व्यवहार देखाएको पनि उनले आपत्ति जनाएका छन्। विभागका गाडीहरूलाई रोक लगाउने र जन्ती बरेतीलाई पैदल हिँडाउन बाध्य पार्ने कार्यले दुई देशको सांस्कृतिक वातावरण बिगारेको उनले भनाइराखेका छन्। वर्तमान सरकारले हेलिकप्टर सरकारको संज्ञा दिँदै उनले राजधानीमा बस्ने मन्त्रीहरूलाई मधेसको भुइँ मान्छेको पीडा थाहा नभएको बताएका छन्। अध्यक्ष ठाकुरले मधेसको बुद्धिजीवी र मिडियाले अहिले बिस्तारै आँखा खोल्न थालेको भए पनि सत्ताले मधेसको आवाजलाई अझै व्यवस्था गरिरहेको गुनासो गरे न्युज एजेन्सीमा उल्लेख गरिएको छ। त्यस्तै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले पोखरामा छुट्टै सुविधा सम्पन्न मुटु रोग अस्पताल निर्माण र एमबीबीएस शैक्षिक कार्यक्रम विस्तारका लागि सङ्घीय सरकारसँग बजेट माग गरेको छ। सिंहदरबारमा प्रधानमन्त्री बालेन्द्र शाह र देशभरका 11 विश्वविद्यालय तथा 7 स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति बीचको छलफलमा प्रतिष्ठानको उपकुलपति डाक्टर भरत खत्रीले पोखराको स्वास्थ्य क्षेत्रको विकासका लागि विभिन्न परियोजना र योजनाहरू पेश गरेको जनाइएको छ। उनले मुटुरोग उपचार गर्ने अस्पताल निर्माणका लागि जोड दिएका छन्। प्रतिष्ठानले पोखराको सीमापानी स्थित 65 रोपनी जग्गामा 80 करोड रुपियाँको लागतमा अस्पताल बनाउने गरी डिपिआर तयार गरिसकेको छ। उक्त अस्पताल 50 बेडको हुनेछ। सोही डिपिआर अनुसारको बजेट पाए छिट्टै निर्माण सुरु हुने उनले सुनाएका छन्। हाल प्रतिष्ठानमा क्याथ ल्याबको सुविधा भए पनि पर्याप्त उपकरण र पूर्वाधार नहुँदा वार्षिक 15 देखि 20% मुटुका बिमारीलाई अन्यत्र रिफर गर्नुपर्ने बाध्यता रहेको छ। दैनिक 100 जना मुटुका बिमारी ओपिडीमा आउँछन्, तर सबैलाई सेवा दिन सकिएको छैन। उनले भने, प्रस्तावित अस्पताल बनेपछि गण्डकी प्रदेशको बिमारीले पोखरामै उपचार पूर्ण रूपमा पाउनेछन्। मुटुरोग अस्पतालसँगै सोही ठाउँमा एकाडेमिक भवन निर्माणको प्रस्ताव पनि प्रधानमन्त्रीसँग गरिएको छ। 3.5 अर्ब लागतको एकाडेमी भवनको योजना पनि प्रधानमन्त्रीले बुझाएको खत्रीले सुनाएका छन्। त्यसबाहेक नर्सिङ कलेज अगाडिको जग्गा सरकारले प्रतिष्ठानले उपलब्ध गराउनु पर्ने माग गरे। उक्त जग्गा हाल विद्यालयलाई भाडामा दिएको उल्लेख गर्दै उनले नर्सिङ कलेजको जग्गा अरूलाई भाडामा दिनुभन्दा प्रतिष्ठानलाई दिएर शिक्षण अस्पताल बनाउन सहज हुने बताएका छन्। यस्तै स्वास्थ्य बिमाको रकम प्राप्त नहुँदा समस्या परेको पनि उनले सुनाएका छन्। संघीय सरकारबाट स्वास्थ्य बिमा बापतको करिब 50 करोड रुपियाँ भुक्तानी हुन बाँकी छ। यही कारणले अस्पताल सञ्चालनमा आर्थिक सङ्कट परेको छ। सिनेट बैठकको समय निश्चित नहुँदा र प्रधानमन्त्री कार्यालयको समय पर्खिनु पर्दा योजनाहरू कार्यान्वयन गर्न ढिलाइ भइरहेको गुनासो पनि उनले गरेका छन्। त्यस्तै श्रमजीवी पत्रकार सङ्घले प्राइम टेलिभिजनमा कार्यरत पत्रकार तथा कर्मचारीको बाँकी रहेको तलब भत्ता उपलब्ध गराउने एक साताको अल्टिमेटम दिएको छ। सङ्घले प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलालाई सम्बोधन गर्दै बुझाएको अल्टिमेटम पत्रमा लामो समयदेखि श्रमजीवीहरूले पारिश्रमिक नपाएको भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। पत्रकारहरूले आफ्नो बक्यौदा पारिश्रमिक तथा सेवा सुविधाका लागि व्यवस्थापन पक्षलाई लिखित रूपमै ज्ञापन पत्र मार्फत बुझाउँदा समेत हालसम्म कुनै ठोस पहल नहुनु गैर जिम्मेवारी र कानुन विपरीत भएको भन्ने सङ्घको ठहर भएको छ। अल्टिमेटममा भनिएको छ, प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमला तथा सम्बन्धित व्यवस्थापन पक्षलाई एक साताभित्र सम्पूर्ण बक्यौदा तलब भत्ता भुक्तानी गर्न र श्रमजीवी पत्रकार ऐन अनुसार सेवा सुविधा सुनिश्चित गर्न सङ्घ जोरदार माग गर्दछ। सङ्घका अध्यक्ष जन्मदेव जैसीद्वारा हस्ताक्षरित पत्रमा पत्रपत्रिका पैसा केवल सेवाभाव मात्र नभई श्रमसँग प्रत्यक्ष जोडिएको पेसा भएको उल्लेख गरिएको छ। प्रचलित श्रम कानुन अनुसार समयमा पारिश्रमिक र सुरक्षित कार्य वातावरण उपलब्ध गराउनु सञ्चार संस्थाको अनिवार्य दायित्व भएको र यसलाई बेवास्ता गर्नु श्रम अधिकारमाथिको गम्भीर उल्लङ्घन भएको सङ्घले जनाएको छ। 7 दिनभित्र माग सम्बोधन नगरिए पीडित पक्ष पत्रकारहरूसँग मिलेर चरणबद्ध आन्दोलनको कानुनी लडाईँ दबावमूलक कार्यक्रम अगाडि बढाउने चेतावनी दिएको छ। यसबाट उत्पन्न हुने जुनसुकै परिस्थितिको जिम्मेवार सञ्चार संस्था तथा व्यवस्थापन पक्षले लिनुपर्ने पत्रमा प्रष्ट पारिएको छ। त्यस्तै महाधिवक्ता डाक्टर नारायण दत्त कणेलको नियुक्तिको विषयलाई लिएर सर्वोच्च अदालतमा परेको रिटमाथि आजको सुनवाई सकिएको छ। सुनवाई सकिएकाले केही बेरमा आदेश आउने सम्भावना छ। उनी विरुद्ध 3वटा उजुरी दर्ता भएका छन्। 3वटा उजुरीको न्यायाधीश कुमार रेग्मीको इजलासमा सुनवाई भएको छ। महान्यायाधिवक्ता कणेलको नियुक्ति असंवैधानिक दावी गर्दै अधिवक्ताहरू माधव कुमार नेपाल, बस्नेत, दीपकराज जोशी, शिवराज बराल समेत लगायतले बुधबार सर्वोच्चमा रिट दायर गराएका छन्। अयोग्य व्यक्तिलाई महाधिवक्ता जस्तो पदमा नियुक्ति गरेको रिट निवेदनमा उल्लेख छ। कणेलले निरन्तर 15 वर्ष वकालत नगरेको रिटमा दावी गरिएको छ। महाधिवक्ता हुन कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता र अधिवक्ताको हैसियतमा कम्तीमा 15 वर्ष निरन्तर वकालत गरेको वा कम्तीमा 15 वर्षसम्म न्याय वा कानुनको क्षेत्रमा काम गरी विशिष्ट कानुनविदको रूपमा ख्याति प्राप्त गरेको हुनुपर्ने व्यवस्था रहेको छ। राष्ट्रपतिको कार्यालय शीतल निवासमा बालेन्द्र शाह, प्रधानमन्त्रीको कार्यालय सिंहदरबार, नेपाल सरकार मन्त्री परिषद प्रधानमन्त्रीको कार्यालय सिंहदरबार, महाधिवक्ताको कार्यालय राम शाह पथ र महान्यायाधिवक्ताको डाक्टर कणेललाई रिटमा विपक्षी बनाइएको छ। प्रधानमन्त्री बालेन शाहको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 2082 चैत्र 22 गते डाक्टर कणेललाई महाधिवक्तामा पदमा नियुक्त गरेका थिए। त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बुधबार पार्टीमा बसेर रणाको गर्नेलाई आफ्नो बाटो लाग्न अर्थपूर्ण चेतावनी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 77औं वर्ष पूरा भएको अवसरमा केन्द्रीय कार्यालय फेरिस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले उक्त चेतावनी दिएका छन्। हामी एकता गरेका छौँ, धेरै बनाएका छौँ, हामी कसैलाई फुत्किन दिँदैनौँ, तर यहाँ बसेर रणाको गरे चाहिँ नबसे हुन्छ, आफ्नो बाटो लागे पनि।
हुन्छ। मैले त साथीहरूलाई भन्ने गरेको छु, सच्चिन चाहने जति हामीसँग बस्ने नसच्चिने गए हुन्छ भनेको छु, प्रचण्डको चेतावनी रहेको थियो। प्रचण्डको अभिव्यक्तिलाई लिएर राजनीतिक वृत्तमा पार्टीभित्र सङ्कट गहिरिँदै गएको रूपमा अर्थ्याइएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 25वटा वाम घटकहरू मिलाएर नेकपा गठन गरेको थियो। तर चुनावमा अपेक्षित जनअपेक्षित प्राप्त नतिजा नभएपछि चुनावी समीक्षासहित पार्टीको आगामी कार्यदिशा तय गर्न प्रचण्डले चैत्र 19 गते केन्द्रीय कार्य संयोजन समितिको बैठक बोलाए। यद्यपि 21 दिनसम्म पनि बैठकले कुनै निर्णय गर्न नसकेको देखिएको छ। चैत्र 22 गते संयोजन समिति गठन गरेको प्रति युवा नेताहरूले व्यापक असन्तुष्टि जनाए। वरीयतालाई लिएर संयोजन समितिका सदस्य नै एकजुट असन्तुष्ट देखिएका छन्। एकताको बेला छैठौं वरीयतामा आएका पूर्व उप प्रधानमन्त्री डाक्टर भीम रावल अल्फाबेटिक अनुसार राखिएपछि बैठकमै सहभागी भएका छैनन्। एक नेताका अनुसार बैठकको पहिलो दिन रावलले करिब 3-4 मिनेट मौखिक धारणा राखेर बाहिरिएका थिए। त्यसयता कुनै पनि बैठकमा उनी सहभागी नभएको ती नेताले बताए। प्रचण्डले रावललाई भेटेर कुरा गर्दा पनि विवाद नसुल्झिएको बुझिएको छ। प्रचण्डको अभिव्यक्ति कुन नेताप्रति लक्षित थियो भनेर भन्न सक्ने अवस्था छैन। वरीयताको विषयमा भीम रावलजी असन्तुष्टि हुनुहुन्छ। उहाँले छैठौं वरीयता माग्नु भएको थियो। उहाँको प्रस्ताव अस्वीकृत भएपछि बैठकमा आउनु भएको छैन, उनले बताएका छन्। उता नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर किरण पण्डितले कानुनी प्रावधान अनुसार आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। नियुक्ति भएको 60 दिनभित्र विवरण बुझाउनु पर्ने व्यवस्था अनुसार राष्ट्र ब्याङ्कले उनको सम्पत्ति विवरण बाहिर सार्वजनिक गरेको जानकारी आएको छ। विवरण अनुसार पण्डित र उनको घर परिवारको नाममा काठमाडौँ, कैलाली र तनहुँ लगायत विभिन्न स्थानमा जग्गा तथा घर सम्पत्ति रहेको देखिएको छ। उनकी पत्नी कामना शर्मा पण्डितको नाममा टोखा नगरपालिकामा करिब 2 करोड 20 लाख रुपियाँ बराबरको घर जग्गा रहेको उल्लेख छ। सो सम्पत्ति निजी आय, श्रीमतीको आम्दानी र बैंक ऋणबाट खरिद गरेको जनाइएको छ। त्यस्तै ताकेश्वरमा 59 लाख रुपियाँ बराबरको र धनगढीमा पण्डितकै नाममा 10 लाख रुपियाँ बराबरको जग्गा रहेको विवरणमा उल्लेख छ। पारिवारिक सम्पत्तितर्फ बुवा केशरीराज पण्डितको नाममा तनहुँको दमौलीमा 11 रोपनी जग्गा तथा आमाको नाममा काठमाडौँमा 6 रोपनी जग्गा रहेको छ। सामाखुसीमा आमाको नाममा 2.5 तले घर पनि रहेको विवरणमा उल्लेख गरिएको छ। पण्डितसँग 20 तोला सुन र 250 तोला चाँदी र करिब 2 लाख रुपियाँ बराबरको हिरा रहेको उल्लेख गरिएको छ। विवाह पास्ने तथा निजी आय आर्जनबाटै सम्पत्ति प्राप्त भएको विवरणमा जनाइएको छ। त्यसैगरी उनले नेपाल राष्ट्र ब्याङ्क कर्मचारी सञ्चय कोष तथा विभिन्न ब्याङ्कहरूमा गरी 2 करोड रुपियाँभन्दा बढी बचत रहेको र विभिन्न कम्पनीहरूमा 700 भन्दा बढी किता सेयर लगानी रहेको पनि विवरणमा उल्लेख गरिएको छ। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले संविधान संशोधन सम्बन्धी विस्तृत प्रस्ताव सार्वजनिक गरेको जनाइएको छ। उनले संविधान संशोधन कार्यशाला 2083 जारी गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको पक्षमा आफ्नो प्रस्ताव अगाडि सारेका छन्। उनले जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सरकार गठन गर्दा निर्वाचित कार्यकारी प्रमुखको व्यक्तिहरूले लिएर मन्त्री परिषद गठन गरिने, मन्त्री परिषद चयन गर्दा सभ्यता, जाति, समुदाय र लिङ्गको आधारमा समावेशी प्रकार र चरित्र हुनुपर्ने उल्लेख गरेको छ। यस्तै सरकार सञ्चालनको कार्यविधि तय गर्ने, काम तय गर्ने, सरकारको काम सम्बन्धित निकाय र कार्यविधि मुताबिक भए नभएको अध्ययन गर्ने, मूल्याङ्कन गर्ने र निरीक्षण गरी सरकारलाई सुझाव दिने उल्लेख गरेका छन्। कार्यकारी प्रमुख निरङ्कुश बने महाअभियोग लगाउने, संसदमा महाअभियोग पास भए पदमुक्त गर्ने व्यवस्था गर्नुपर्ने प्रस्ताव अगाडि सारेको जिक्र गरिएको छ। उता रूपन्देहीको एक संस्थागत विद्यालय बोर्डिङको स्कुल बसमा आगो लागि भएको छ। तिलोत्तमा शङ्करनगर स्थित एक्सप्रेस स्कुलको बसमा आगलागी भएर क्षति भएको जनाइएको छ। लु 1 प 897 नम्बरको स्कुल बस कम्पाउन्डमा पार्किङ राखिरहेको अवस्थामा आगो लागेको प्राचार्य दीपक गौतमले जानकारी दिएका छन्। आगलागीबाट अन्य कुनै क्षति नभएको प्राचार्य गौतमको भनाइ छ। आगलागीको कारणले भने खुलासा नभएको जिकिर गरिएको छ। के कारणले आगलागी भयो त्यसको खुलासा हुन बाँकी रहेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि विभिन्न जिल्ला अदालतमा विचाराधीन मुद्दाको आरोपपत्र संशोधन सम्बन्धी निर्णय विरुद्ध परेको रिट निवेदन सुनवाई स्थगित भएको छ। रिट निवेदनको सुनवाईका लागि आज पेशी तोकिएकोमा सरकारी वकिलले स्थगित गरेको जानकारी आएको छ। सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर जोडिएको मुद्दा संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध उक्त रिट आज पूर्ण इजलासमा सुनवाईका लागि पेशी तोकेको जनाइएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले 2082 चैत्र 15 गते आदेश जारी गर्दै यो विवादमा गम्भीर संवैधानिक र कानुनी व्याख्या आवश्यकता रहेको भनी पूर्ण इजलासमा पठाएको थियो। संयुक्त इजलासले थप प्रमाणको गलत व्याख्या आशंका गर्दै यो विवादलाई पूर्ण इजलासबाट सुनवाई गर्नुपर्ने औल्याएको छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36 अनुसार थप प्रमाण फेला परेमा मात्र अभियोग संशोधन गर्न सकिने, तर यो मुद्दामा प्रतिवादी लामिछाने आफैले दिएको निवेदन वा कुनै स्वघोषणालाई मात्र थप प्रमाण मान्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न उठाइएको छ। जिल्ला अदालतको क्षेत्र अधिकारको विषयलाई सर्वोच्च अदालतले हस्तक्षेप गर्न मिल्छ कि मिल्दैन सो सम्बन्धमा थप व्याख्याका लागि पूर्ण इजलासमा पठाएको भनी औल्याइएको छ।
नेपाली कांग्रेसले संसदीय दलको नेता शुक्रबार चयन गर्ने भएको छ। बिहिबार दिउँसो सिंहदरबार स्थित दलको कार्यालयमा सांसदले सो बारेमा छलफल गरेका थिए। छलफलबाट भोलि सम्भव भएसम्म सम्भवतः र त्यसो नहुन सके निर्वाचन प्रक्रियाबाट भए पनि दलको नेता चयन गरिने एक नेताले जानकारी दिएका छन्। दलको नेता चयनका लागि आज हामीले छलफल गर्यौं। भोलि बिहान 9 बजेतिरबाट आकांक्षीको नाम दर्ता लगायतका प्रक्रिया हुन्छ। सर्वसम्मत वा निर्वाचनमा जे पनि हुन्छ भोलि हुन्छ। सांसद भरत बहादुर खड्काले बिहिबार दिउँसो हामीलाई जानकारी दिएका छन्। छलफलमा संसदीय मामिला अध्ययन तथा कानुनी विषयमा संसद संयमन बोर्ड बनाउने निर्णय समेत गरिएको उनले बताए। संसदीय मामिला अध्ययन तथा कानुनसँग सम्बन्धित रहेको सांसदको विषय विज्ञहरूसहितको संयमनमा बोर्ड गठन गर्ने बारे हामीले कार्य सम्पादन समितिलाई छलफल गरेर सुझाव पनि पठाएका छौँ। उनले भने यसबारे कार्य सम्पादन समितिको बैठकले टुङ्गो लगाउने उनले बताएका छन्। दलको नेता चयनका लागि कांग्रेसले बिहिबार मतदाता नामावली सार्वजनिक गरेको दलको नेता चयनका लागि गठित निर्वाचन समितिको संयोजक तथा सहमहामन्त्री प्रकाश रसाइली स्नेहले जानकारी दिएका छन्। बैशाख 11 गते बिहान 11 बजेदेखि 12 बजेसम्म उम्मेद्वार दर्ता, 4 देखि 5 बजेसम्म मतदान हुने कार्यतालिका रहेको उनले बताएका छन्। कार्यतालिका अगाडि बढाए पनि कांग्रेसले दलको नेता सहमतिमा टुङ्ग्याउने गरी छलफल गरिरहेको छ। तर सहमति नजुटे भोलि निर्वाचन लगत्तै मतगणना गरेर नतिजा घोषणा गर्ने तयारी छ। प्रतिनिधि सभामा कांग्रेसका 38 सांसद छन्। तीमध्ये दलको नेतामा अर्जुन नरसिंह केसी, विष्णुराज आङदेम्बे, मोहन आचार्यको मुख्य चर्चा छ। प्रमुख प्रतिपक्षी दलका रूपमा कांग्रेसको प्रतिनिधित्व संवैधानिक परिषदमा समेत हुने प्रावधान रहेको छ।